खाना पकाउँदैछ, दाल तयारी भइसक्यो। यहाँ चाहिँ भात बसाउनु बाँकी छ। बुढाबुढीको खाना हो। यहाँ बुढी चाहिँ यता चाहिँ हेरिरहेको छ।
मेगेर हाल्नु बडाक्क।
मेकर बाडाको भएको बाडाको त आउँछ त। ए यता के के आइटम ल्याएर राखिरहेको छ। अब बनाउन तयारी हुँदैछ। दाल चाहिँ रेडी भइसक्यो। मेरो बुढीले मासु चाहिँ पकाउन थालिसक्यो, पाक्दैछ, पाक्ने क्रममा छ। अब यसमा के के हाल्ने भन्ने कुरो चाहिँ हाम्रो उहाँलाई नै थाहा छ।
रेडी गर्दै
रेडी गर्दै हुनुहुन्छ। यो धनियाँ सनिया, अब प्याज स्याज के के हाल्नुपर्ने हो त्यो चाहिँ उहाँले रेडी गर्ने तर्खरमा होइसिन्छ। लगभग त रेडी हुँदैछ, उहाँले बनाउँदै हुनुहुन्छ। उहाँको हेरौँ कस्तो हुँदो रहेछ टेस्ट, कस्तो बनाउनु हुने रहेछ हाम्रो शोभा म्यामले।
लोकल लोकल।
हाम्रो शोभा म्यामले कस्तो बनाउनु हुने रहेछ। अब रेडी भइसक्यो है, लगभग ल रेडी भइसक्यो।
अब धनियाँ लाउनु माथिबाट,
अब धनियाँहरू लाउनु बाँकी, त्यसपछि ट्याक्क रेडी हुन्छ।
सलाद काट्नै छ।
ल हेर्नुहोस् गाइस, लोकल काँक्रो ट्याक्क यस्तो खालको काँक्रो चाहिँ यो धनकुटातिर मात्रै पाउँछ खास चाहिँ, तर यहाँ चाहिँ कहाँबाट ल्यायो थाहा छैन।
पहाडको आउँछ नि त्यता सामानहरू।
ल यस्तै छ है गाइस यहाँ त। ल गाइस, खाना पस्किँदै हुनुहुन्छ उहाँले र सब रेडी भइसक्यो पाकेर, त्यसपछि खाना हाल्दै हुनुहुन्छ। खाना ट्याक्कै हाल्दै हुनुहुन्छ।
बासमती लोकल राइसको
बासमती लोकल राइस अरे। ल धेरै नहाल्नु नि, ठिक्क ठिक्क। यस्तै छ है गाइस हाम्रो त खान्ते पिन्तेहरू पनि।
पर्छ। लो चाहिँ काना किन हालेको म त
ल गाइस, एकदम लोकल खुवाइ छ हाम्रो चाहिँ, सादा के सादा, एकदम सादा।
भेज ननाल्नु नि।
हेर्नु तरकारी हेर्नु एकदम सादा। यस्तै सादा सादा चिजहरूले अलिक शरीरलाई पनि फाइदा गर्छ भन्छ, त्यही भएर हामी चाहिँ त्यस्तोतिर लाग्छौँ। खासै छैन कि मसला ससला यताउति खासै हालिँदैन हामीले, मसला खाँदैन उसले पनि।
म हालिदिनु नि त।
अनि त्यही भएर मासु पनि कहिलेकाहीँ हो, यो चिकनको मात्रै हो, फेरि अरू त्यति हुँदैन। चिकन चाहिँ यसो कहिलेकाहीँ ल्याउने अनि यस्तो सिम्पल बनाउने, सिम्पल बनाएर यो तरिकाले खाइन्छ।
भन्ने क्या होस्टाङमा पर्ने क्या। दाल पनि काट्ने बेलामा खाने
हुन्छ।
बेला राख्यो नि त।
ल मासु चाहिँ हेर्नु सक्नुहुन्छ गाइस, यस्तो सिम्पल, एकदमै एकदम सिम्पल खालको मासु छ, मसला ससला रहित के, एकदम सादा। तर शरीरको लागि चाहिँ मासु खानलाई यो तरिकाले बनाएको मासु चाहिँ एकदम शरीरलाई फाइदा हो गाइजहरू। कतिले बुझ्नु भएको छैन होला, एकदम तारेको मासु चाहिँ शरीरको लागि एकदम हानिकारक। किन भन्दाखेरि यो चिकन चाहिँ तारेर खायो भनेदेखि चिकन एकदम रबर जस्तो हुन्छ।
मेरो चाहिँ धेरै वेट थियो नि त, अनि वेट लस गर्नको लागि पनि यस्तो खान थालेँ।
त्यो भएको कारणले अनि त्यो खासै तारेर बनाउनलाई एकदम खर्याएर बनाउने चाहिँ एकदम उचित हुँदैन।
लाइनमा
ल गाइज, अब हामी चाहिँ खाना खान सुरु गर्न लाग्यौँ।
दाल चाहिँ लोकल उसको के अरे मुसुरीको
ल गाइज, हामी चाहिँ सुरु गर्न लाग्यौँ। लोकल खाना घरतिर चाहिँ खाँदाखेरि हामी चाहिँ यो तरिकाले खाइन्छ
धारमा आएछ त।
खाना चाहिँ।
म बिरामी भएको हुनाले चाहिँ एकदम दाल पनि रातो पकाएको के अरे मुसुरीको सिम्पल।
हुन्छ नि त। सबको हुन्छ। पाकेन रहेछ। अचार पनि त देखेन नामै।
पिरो।
होला। बन्द।
यस्तो खालको मासु खाँदा चाहिँ एकदम फाइदा क्या। यो हेर्नुहोस् गाइस, यस्तो यस्तो हुन्छ क्या, यो एकदम नरम।
तपाईँ
शरीरको लागि चाहिँ एकदम यो यस्तो नरम खालको मासु खान चाहिँ एकदम हुन्छ अरे क्या, बेस्ट। पकाउन चाहिँ मजाले पकाउने, यसलाई बोइल गरे जस्तो तरिकाले मजाले पकाउन चाहिँ पकाउने, तर यस्तो गिलो के नतार्ने तेलबाट। यो तरिकाले बनाएर खानु चाहिँ एकदम शरीरको लागि राम्रो हुन्छ।
पानी हालेर पनि पकाउनु नि होइन, तर एकदम सादा ज्वानो र
हेर्नु गाइस, कति कमलो छ क्या।
ला क्या पिला उहाँलाई चाहिँ यी होला मोबाइल त ठिक्क थाहा हुँदैन। ढिलो खाएर हिँड्यो ज्यार्कन माछा त। खानाहरू चाहिँ कस्तो भएको छ? आफूलाई त रुगा लागेर केही थाहा पाउँदैन स्वाद पनि। जाँदैन माथिल्लो।